안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक राज कटवाल। आज पनि सधैँ तपाईँहरूको एकदम गाह्रो विषयलाई लिएर उपस्थित भइसकेको छु। कुन्नादो, नमस, कुन्नास र नमदो। यो चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ एकदम सर यो चाहिँ कसरी गर्ने के गर्ने भन्ने धेरै अलिकति यसको बारेमा खोजी भएको कारणले गर्दाखेरि चाहिँ मैले हाल्नु भन्नु भएको कारणले गर्दाखेरि चाहिँ हाल्न लागिरहेको छु। यो आज तपाईँहरूले चुटकीको भरमा सिक्नुहुनेछ है, याद गर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, एकदम इजी तरिकाले सिक्नुहुनेछ। तर त्योभन्दा अगाडि चाहिँ अलिकति तपाईँले ध्यान दिएर आफ्नो ठाउँ चाहिँ नछोडिकन मजाले बसेर हेर्नुहोस्। जुन ठाउँमा बुझ्नुहुन्न त्यो ठाउँमा सोध्नुहोस् है। आज मैले तपाईँहरूलाई एउटा फर्मुला जस्तो तरिकाले यो सिकाउँदैछु है। दुईवटा तरिकाले सिकाउँछु, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले मजाले तपाईँहरूले हल गर्दा हुन्छ। तर कुन सजिलो लाग्यो त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेख्न भने चाहिँ नबिर्सिनु होला है त। ल आजको टपिक सुरु गरौँ, कुन्नादो, कुन्नास, नमस र नमदोमा है त। ल सबैभन्दा पहिला हामी सबैलाई थाहा छ है एनएस बाइक है। अहिले त बजारमा सर्वत्र मात्रामा सबैको हात हातमा एनएस बाइक छ, यति छ कि फेमसै छ, हो कि होइन? ल भनेपछि एनएस बाइक भन्ने कुरो सबैलाई थाहा छ, थाहा छ छैन? अब हेर्नुहोस् है त, एनएस बाइकमा तपाईँले गाई लिएर हिँडेको इमेजिनेसन गर्नुहोस्, ठिक छ? ल अब सुन्नु है त, यहाँ हेर्नु है त। अब एनएसले गाई लग्यो भनौँ, ल एनएसले गाई लग्यो। अब यहाँनिर हेरौँ, यर अथवा यगी हामीले म्याथमा सपोज भनेर मान्छौँ नि, त्यस्तै तरिकाले हेर्नुहोस् है। यर यान भनेको नमस हो, त्यसै गरी यास भनेको समय हो। त्यसै गरी हामीले यो गा ई इक्वल्स टु गा ई गर्न सकिन्छ सकिँदैन? ल हेर्नुहोस् त, सकिन्छ हो। ल भनेपछि के रहेछ त, एनएसले गाई ल। अब यसलाई फर्मुला बनाउँ, यदि समयमा हो गा र ई पार्टिकल आएमा ल के हुने रहेछ त? अब गा र ई पार्टिकल आएमा नमस। कसरी थाहा भयो? ध्यान दिनुहोस् है त। एनएसले गाई लग्यो हो, के लग्यो? एनएसले गाई लग्यो। लग्यो भनेपछि ध्यान दिनुहोस्, हामीले नेगेटिभ भन्ने कुरो बुझ्नुपर्छ। दिनको रात होइन, हिजोको आज भने जस्तो मात्रै नभएर लग्यो लगेन, खायो खाएन, यी सबै भनेको के हो? नेगेटिभ कुराहरू हुन् नि त है। ल अब यति चाहिँ बुझ्नुपर्छ, लग्यो भनेपछि के हो? पोजिटिभ कुरा छ हो। एनएसले गाई लग्यो हो, पोजिटिभ कुरा छ, ध्यान दिनुहोस् है त। ल यहाँ हेर्नुहोस् है त, अब एनएसले गाई लग्यो हो, एनएसले गाई लग्यो भन्ने ठाउँमा हामीले म्याथमा सपोज भनेर गरेको जस्तै यान इक्वल्स टु नमस, यास इक्वल टु समय, गाई इक्वल्स टु गाडा ई गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि है। ल त्यसै गरी अब हेर्नुहोस्, त्यसो भए यसैलाई फर्मुला बनाउँ। यसैलाई फर्मुला बनाउँदा के हुन्छ त? यास इक्वल टु समय भनेपछि समयमा गा र ई पार्टिकल आएमा र यो लग्यो भन्ने शब्दले के जनायो? खाली ठाउँ पछाडिको पोजिटिभ शब्दलाई जनायो। खायो खाएन भने जस्तै खायो भनेको पोजिटिभ भयो, खाना खायो पोजिटिभ, खाना खाएन के भयो? नेगेटिभ भयो, हो कि होइन? ल त्यसै गरी गा र ई आएमा र खाली ठाउँ पछाडि पोजिटिभ आएमा के हुने रहेछ त? नमस। के हुने रहेछ त? नमस। लग्यो भन्ने शब्दले खाली ठाउँ पछाडिको पोजिटिभ कुरालाई बुझाउँछ, ठिक छ? त्यसै गरी अब अर्कोले एउटाले एनएसले गाई लग्यो भन्ने, अर्कोले एनएसले पनि गाई लगेन भन्ने, एनएसले पनि गाई लगेन। त्यसै गरी यान इक्वल्स टु नमस नै हो, तर यहाँ किन नमदो भएको भन्दाखेरि पनि भनेको दो हो, हो कि होइन? हो नि है। ल नमसदो भन्न त मिल्दैन कि मिल्छ? मिल्दैन। भनेपछि नमसदो भन्न नमिलेपछि के भन्ने हो? नमदो हो। ल।
यानि कस्तो अब यहाँ नमदो भयो, किन? पनि भएकोले नमदो भएको। यस इक्वल टु समय, गाई इक्वल्स टु गाराई भइगयो। अब यसैलाई फर्मुला बनाउँदाखेरि समयमा गाराई आएमा र लगेन भनेपछि के भयो? नेगेटिभ भयो। खाली ठाउँ पछाडि नेगेटिभ आएमा नमदो, खाली ठाउँ पछाडि नेगेटिभ आएमा नमदो। लगेन भन्ने शब्दले खाली ठाउँ पछाडिको नेगेटिभ कुरालाई बुझाउँछ। बुझ्नुभयो? ल, यति यसरी बुझ्दा पनि हुन्छ। जहिले पनि पोजिटिभ आउँदाखेरि चाहिँ कुन्नास है, कुदेर छ भने कुन्नास, अनि उतातिर एनएसले गाई लग्यो भन्यो भने नमस भयो, लगेन भन्यो भने नमदो भयो। किनभने नेगेटिभ आउँदाखेरि जहिले पनि दो भनेर चाहिँ याद गरिराख्नुहोस् है। 3 नम्बरमा जाउँ त्यसो भए, काममा कुदेर गाई गयो, काममा कुदेर गाई गयो। अब काममा कुदेर गाई गयोलाई काममा गाह्रै आएर कुदेर गाई गयो भनेको पोजिटिभ हो कि नेगेटिभ हो? पोजिटिभ हो नि होइन? पोजिटिभ हो भने चाहिँ खाली ठाउँ पछाडिको पोजिटिभलाई दर्शाउँछ भनेको छु मैले। खाली ठाउँ पछाडि पोजिटिभ आएमा के रहेछ त? कुन्नास। त्यसै गरी गाई गयो भन्ने शब्दले खाली ठाउँ पछाडिको पोजिटिभ कुरालाई बुझाउँछ। अर्को हेर्नुहोस् 4मा, काममा कुदे पनि गाई गएन, कुन्नास प्लस दो, पनि भनेको त दो, कुन्नास दो भन्न त मिल्दैन, के भन्नु पर्यो? कुन्नादो। के भन्नु पर्यो? कुन्नादो। भनेपछि काममा गाह्रै आएर गाई गएन भनेपछि के भयो? नेगेटिभ भयो। खाली ठाउँ पछाडिको नेगेटिभ, गाह्रै आएर खाली ठाउँ पछाडि नेगेटिभ आएमा कुन्नादो हो। त्यसै गरी यो यहाँ हेर्नुहोस्, गएन इक्वल्स टु खाली ठाउँ पछाडिको नेगेटिभ कुरालाई बुझाउँछ भनेपछि गएन भन्ने कुराले के जनाउँदो रहेछ त? खाली ठाउँ पछाडिको नेगेटिभ कुरालाई बुझाउँछ। 5मा हेर्नुहोस्, समयमा कुदेर आइज, समय अनि मा भनेपछि यो समय छँदैछ, यो मा भनेको ए भन्न मिल्छ नि होइन? ए भनेको मा भनेर पढेछौँ नि हामीले होइन? समयमा कुदेर आइज भनेपछि समयमा ए आएमा के हुने रहेछ त? कुन्नास। यो आइज भन्ने शब्दले खाली ठाउँ पछाडिको पोजिटिभ कुरालाई बुझाउँछ। त्यसै गरी समयमा कुदे पनि आउन सकेन, अघिको जस्तै पनि भन्ने बित्तिकै दो, कुन्नास दो भन्न मिल्दैन, कुदनादो भन्नु पर्यो। समयमा यो मा भन्नेले ए जनायो, समयमा ए आएर खाली ठाउँ पछाडि नेगेटिभ आएमा कुदनादो। अब यहाँ हेर्नुहोस्, नो आउन सकेन भन्ने शब्दले खाली ठाउँ पछाडिको नेगेटिभ कुरालाई बुझाउँछ। जस्तै खाना खायो भने चाहिँ पोजिटिभ भयो, खाना खाएन भने चाहिँ नेगेटिभ भयो। यहाँ पनि आउन सकेन भनेपछि नेगेटिभ भयो, यहाँनिर आइज भन्नुभएको थियो त्यही भएर पोजिटिभ भयो। यहाँनिर पनि गाई गयो भन्नुभएको थियो पोजिटिभ भयो, गाई गएन भन्नुभएको थियो नेगेटिभ भयो। बुझ्नुभयो? अब म एक दुईवटा यहाँनिर तपाईँहरूलाई उयो दिइसकेपछि मजाले बुझ्नुहुन्छ। एकचोटि स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोस्। एक नम्बर हेर्नुहोस्, एक नम्बरको फर्मुला एनएसले गाई लग्यो भने ल एनएसले गाई लग्यो, ठिक छ। ल समयमा गाराई पार्टिकल आएमा के भयो? नमस। लग्यो भनेपछि पोजिटिभ भयो, पोजिटिभ पनि हेर्नु पर्यो, ठिक छ। समयमा, समय आओसी भने समयमा गाराई पार्टिकल आयो भने चाहिँ के भयो? पोजिटिभ हेर्नु पर्यो। लग्यो भने चाहिँ के हेर्नु पर्यो? पोजिटिभ हेर्नु पर्यो। पोजिटिभ पनि आयो, घरमा आयो भने चाहिँ के हुने रहेछ त? यहाँ भने चाहिँ नमस, नमस। बुझ्नुभयो? ल त्यसै गरी अर्को हेर्नुहोस्, दुईमा हेर्नुहोस्, एउटा फर्मुला के थियो? एनएसले पनि गाई लगेन भने चाहिँ अब नेगेटिभ हेर्नु पर्यो। नेगेटिभ भन्ने बित्तिकै यहाँ त पोजिटिभ आएको छ हो, पोजिटिभ भन्ने बित्तिकै अब यहाँ काममा हेर्नु, काममा भन्ने बित्तिकै हाम्रो के जान्छ? कुदेर, काममा कुदेर गाई गयो भने चाहिँ हाम्रो कति नम्बरको फर्मुला भयो? 3 नम्बरको फर्मुला। काममा कुदेर गाई गयो भने चाहिँ पोजिटिभ, खाली ठाउँ पछाडि यदि पोजिटिभ गयो भन्ने बित्तिकै पोजिटिभ आयो, खाली ठाउँ पछाडि पोजिटिभ छ भने हेर्नुहोस् है त, काममा हो, इरी काम हो कि काममा कुदेर गाई गयो भने चाहिँ के भयो? कुन्नास। के भयो? कुन्नास। बुझ्नुभएको छ? ल यहाँ हेर्नुहोस् है त, एकचोटि फेरि एकचोटि लेखिदिन्छु नभए। काममा कुदेर अथवा कुदेर भन्नु र कुदनास भन्नु एउटै हो हैन? गाई गयो। ल भनेपछि के रहेछ त? काममा गाह्रै पार्टिकल आएको छ र खाली ठाउँ पछाडि पोजिटिभ छ भने, खाली ठाउँ पछाडि पोजिटिभ छ छैन, त्यो भएर के भयो? कुन्नास।
बुझ्नुभयो? त्यसो भए यसलाई पनि गरिदिउँ, तलतिर 2-3 नम्बरमा। ल अब हेर्नुहोस्, समयमा आयो हो। समयमा भन्ने बित्तिकै तपाईँले साथीले के भन्नुभएको थियो? समयमा कुदेर आइज भन्नुभएको थियो, हो कि होइन? समयमा के भन्नुभएको थियो? कुदेर आइज भन्नुभएको थियो। अब यहाँनिर त्यही छ, कुदेर आइज पोजिटिभ छ कि छैन हेर्नुहोस् त, पोजिटिभ छ कि छैन? कुदेर आइज। ल भनेपछि अब हेर्नुहोस् है, समयमा कुदेर अथवा आइज, ठिक छ। ल समयमा कुदेर आइज। अब हेर्नुहोस्, समयमा कुदेर आइज, यो यति हो फर्मुला। यसले अब के भन्न खोजेको छ? कुदेर आइज भनेपछि यो मा भन्ने भिन्दै हो भनेपछि ए हो कि होइन? समयमा ए पार्टिकल आएमा के हुनेछ त? कुन्नास। समयमा ए आओ सी छ, ए पार्टिकल आयो कि आएन? आयो। समयमा ए पार्टिकल आएमा के हुनेछ त? कुन्नास। किन कुन्नास भयो? आइज भन्ने चाहिँ के हो? पोजिटिभ। भनेपछि यहाँ पनि पोजिटिभ हुनु पर्यो, ठिक छ छैन? भनेपछि के रहेछ त? कुन्नास, कुन्नास। बुझ्नुभयो? ल अर्को हेर्नुहोस्, हेर्नुहोस् है, लेख्नुहोस् है। चारमा हेरौँ, ल चारमा हेरौँ। ल गा आयो, ठिक छ। गा आउने बित्तिकै के हो त? सरी, एनएसले गाई लग्यो, अर्को एनएसले पनि गाई लगेन। ए नेगेटिभ आयो, लगेन भन्ने फर्मुला जानु पर्यो हामी। केमा जानु पर्यो? लगेन भन्ने फर्मुलामा जानु पर्यो। नेगेटिभ आयो, एनएसले पनि गाई लगेन, हैन? नेगेटिभ आयो भन्ने बित्तिकै हामी केमा जानु पर्यो? लगेन भन्ने। लगेन भन्ने बित्तिकै के हो त? नेगेटिभ भन्ने कुरा जनाउँछ। नेगेटिभ आयो कि आएन? आयो। यहाँ भन्ने बित्तिकै के हो? नमस हो। हो समयमा। अब यसले के भयो? स्यास भनेको समयमा, समयमा गाह्रो आएर, समयमा आयो, समयमा गाह्रो आएर खाली ठाउँ पछाडि नेगेटिभ आएमा, खाली ठाउँ पछाडि नेगेटिभ आएको आएन? हेर्नुहोस् त, घरमा आउन सक्दिनँ हो। नेगेटिभ आयो नि होइन? ओजी मोते सुन्निदा हो। के भनेछ त अब? पनि भन्ने जनायो। पनि भनेको दो के हो त्यो? नमस। यो त हुँदैन, पक्कै पनि हुन्छ त? हुँदैन। भनेपछि के हो त? पनि। यहाँ एनएसले पनि गाई लगेन भन्ने बित्तिकै हो के भयो? न म दो, ठिक छ। त्यही भएर यसको एन्सर के भयो? नमदो हो। सजिलो छ, एकदम सजिलो तरिकाको छ, तपाईँहरू आफैले याद गर्नै पर्ने है। ल अर्को हेर्नुहोस्, 5 नम्बरमा ल काम आयो। काम भन्ने बित्तिकै के हो? कुदेर गाई गयो हो। काममा कुदेर गाई गयो, कुदेर गाई गयो हो। काममा, काम भन्ने बित्तिकै हामीलाई आइसक्यो, काममा कुदेर गाई गयो, काममा कुदेर कुदे पनि गाई गएन भनेपछि नेगेटिभ आयो। हामीले दोस्रो नम्बरको फर्मुला लाउनु पर्यो। काममा कुदे पनि गाई गएन, काममा कुदे पनि गाई गएन। ल यसले के भन्न खोजेको? काममा गाह्रै गाई है, काममा गाह्रै आएर खाली ठाउँ पछाडि नेगेटिभ। काममा गाह्रै आएर हो, इल भनेको काम हो कि होइन? त्यसमा गाह्रै आएर खाली ठाउँ पछाडि नेगेटिभ आएमा के हुनेछ त? कुदे पनि भने चाहिँ के हो? कुन्नादो। के हो? कुन्नादो। ठिक छ। ल अर्को हेर्नु, ल लास्टको हेर्नुहोस्। ल समयमा भन्नु पर्यो फेरि हो, समयमा कुदै पनि आउन सकेन। किन? हाम्रो दुईटा छ समयमा भन्ने बित्तिकै होइन। ल लेखौँ है त। सकेन, सकेन भन्नेले नेगेटिभ जनायो, खाली ठाउँ पछाडि नेगेटिभ। समयमा हो, समय यो मा भन्ने ए भयो हो, समयमा ए पार्टिकल आएर खाली ठाउँ पछाडि नेगेटिभ आएमा, समयमा ए पार्टिकल आएर खाली ठाउँमा जाने नेगेटिभ आएन, के हुने रहेछ त? कुदे पनि। कुदे पनि भने चाहिँ के हो? कुत्नादो। के भयो? कुत्नादो। बुझ्नुभयो? यति सजिलै तरिकाले छ हो। यति भए यही छवटा मात्रै हो तपाईँलाई एकदम इक्जाममा घुमाउने, उ गर्ने, यता गर्ने, उता गर्ने भनेको, योभन्दा बाहेकको अरूबाट आउँदैन। बुझ्नुभयो? अब म अझ तपाईँहरूलाई योभन्दा अर्को स्टेप अर्को तरिकाले सिकाउँछु है त। ल, हामीले अहिलेसम्म यत्रो भइसक्यो, समयलाई सिध्याउन सक्छौँ त? सक्दिनौँ। हामीले केलाई सक्छौँ? कामलाई सकाउन सक्छौँ। र बरु समयमा के सक्न सक्छौँ? काम सकाउन सक्छौँ, हो कि होइन? यति बुझेको भए तपाईँहरूले अब यो फेरि सल्भ गर्न सक्नुहुन्छ है त। ल, भनेपछि सकाउनु भनेको के हो? कुन्नादा हो नि है, सक्नु हो। ल, के रहेछ त? काम आउने बित्तिकै के हुने रहेछ त? सक्नु। कामलाई के हुन्छ? हामी सकाउँछौँ, समयलाई हामी सकाउन सक्दिनौँ, त्यही भएर के हुन्छ? नमस हुन्छ है। अनि पोजिटिभ नेगेटिभ भयो भने नमदो भइगयो उतातिर है। ल, अब हेरौँ है त। त्यसो भए आजभोलि चाहिँ कम्पनीमा काम धेरै छ, आज पनि ढिलो समयसम्म काम गर्नु परेकोले राति 9 बजेसम्म। अब समयलाई हामीले सक्दिनौँ। यहाँ के आयो? आओसिगा भनेपछि समय आएको आएन? आयो नि होइन? समयलाई हामी सक्न सक्दिनौँ है। त्यही भएर डाइरेक्ट के भयो? छिबे वा सुविधा घरमा आए हो भने चाहिँ के भन्नु पर्यो? बिताएर अथवा कटाएर घरमा आए भन्नु पर्यो। बिताएर अथवा कटाएर घरमा आए भन्नु पर्यो। कसरी? कसरी भनेदेखि हामीले समयलाई सक्न सक्दैनौँ, कामलाई मात्र सक्छौँ। बुझ्नुभयो नि? हामीले सक्ने केलाई हो? कामलाई। भनेपछि कामलाई सकाउनु भन्नलाई के भन्नु पर्यो? कुद्नास हो। ल, त्यही भएर समय आयो, समयलाई हामी सक्न सक्दैनौँ, त्यही भएर कुन्नास र कुन्नादो हेर्ने नै होइन। सक्नु भनेको त कुन्नादा हो, त्यही भएर कुन्नास र कुन्नादो हेर्ने नै होइन। अब नमस र नमदोमा हेर्ने हो। नेगेटिभ आएमा नमदो, पोजिटिभ आएमा नमस छँदैछ हो। त्यसै गरी अर्को दुईमा हेर्नुहोस्, दुईमा हेर्नुहोस्। यो चाहिँ आजभोलि चाहिँ होइसाए कममा काम के अरे कम्पनीमा इरी मान्छे काम धेरै छ, ओनल्दो आज पनि नुक्के काजी ढिलो समयसम्म इरहानु रागो काम गर्नु परेकोले फाम राति औसिगा 9 बजेसम्म इरी काम। अब कामलाई भन्ने बित्तिकै के हो? सक्ने। कामलाई भन्ने बित्तिकै के हो त? सक्ने हो नि होइन? ल, कामलाई छिबे वासुदा ड्यास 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 अनि घरमा आए भने चाहिँ अब पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ? पोजिटिभ आएको छ। पोजिटिभ भन्ने बित्तिकै के हो? सक्नु पर्यो, काम आएपछि त सकाउनु पर्यो भने चाहिँ के भयो? कुन्नास। के भयो? कुन्नास। किन? कामलाई सकाउनु हो, त्यही भएर के भयो? कुन्नास भएको है त। 3 नम्बर यहाँ अलिकति थोरै झुक्क्याउनु छ है। समयमा यहाँ ए भन्ने छ नि, हेर्नुहोस् त, यो ए भन्नेले गर्दाखेरि समयमा के सक्ने हो हामीले? काम सक्ने हो। ध्यान दिनुहोस् त्यहाँ। आजभोलि चाहिँ वैशाली कम्पनीमा इल मानिसका काम धेरै छ, उनीहरू आज पनि नुक्के काजी ढिलो समयसम्म इरहानु रागो काम गर्नु परेकोले फार्म आओ सिए राति 9 बजेसम्ममा, राति 9 बजेसम्ममा अब के भन्नु पर्यो? कामलाई सकेर भन्नु पर्यो हो। सकेर भनेपछि काम सकेर भनेपछि के हुन्छ त? कुन्नास। के हुन्छ? कुन्नास। ल, किन कुन्नास भयो? समयमा हामीले काम सक्ने हो, हामीले समयलाई सक्न सक्दैनौँ। समय आफ्नै तरिकाले हिँड्छ, न त्यसलाई हामीले रोक्न सक्छौँ, न थाम्ने भनेर थामिन सक्छौँ, थमाउन सक्छौँ होइन। हामीले सक्ने भनेको कामलाई, बाँकी राख्ने भनेको नि यही हो। ल, भनेपछि समयमा के सकियो? काम सकेर हो, समयमा सकेर घरमा आए भन्नुभयो हो। त्यसै गरी अब अर्को हेर्नुहोस्, 4मा आजभोलि कम्पनीमा काम धेरै छ, आज पनि ढिलो समयसम्म काम गर्नु परेकोले फार्म आउसिगा राति 9 बजे हो। राति 9 बजे भन्ने बित्तिकै के आयो? समय आयो। समय भन्ने बित्तिकै के आउँछ? नमस हो। अघि त्यहाँ ए भएकोले चाहिँ मात्र फरक आएको है। यहाँनिर के आउँछ? नमस। अब यहाँनिर के छ फेरि हेर्नुहोस् त, घरमा आउन सकिनँ भने चाहिँ के भयो? नमदो। के भयो? नमदो। अब अर्को उसमा जाउँ हामी अर्को तरिकाले आउसिगा हो। आउसिगा भने चाहिँ यानसले गाई पनि लगेन होला होइन। यानस भन्ने बित्तिकै समयमा गा र इ पार्टिकल आएर खाली ठाउँ पछाडि नेगेटिभ लगेन भन्ने बित्तिकै हो के हुन्छ? नमदो। अर्को हेरौँ। ल अब हेर्नुहोस्, 요즘 회사에 일이 많습니다. आजभोलि चाहिँ कम्पनीमा काम धेरै छ। 오늘도 आज पनि 늦게까지 ढिलो समयसम्म 일하느라고 काम गर्नुपर्ने भएकोले 밤 9 राति 시가 일이 9시가 9 बजेसम्म काम ड्यास ड्यास ड्यास। अब हेर्नुहोस् है, काम भन्ने बित्तिकै के हो? कामलाई सक्ने हो। घरमा 오지 못했습니다 आउन सकिनँ भन्ने बित्तिकै के भयो त? 끝나서 चाहिँ हुन्थ्यो, नेगेटिभ भएकोले के भयो? 끝나도। के भयो? 끝나도। 끝나도 भयो। ठिक छ। अब अर्को हेर्नुहोस् त्यसै गरी आजभोलि चाहिँ 회사의 कम्पनीमा 일이 काम चाहिँ 많습니다 धेरै छ। 오늘도 आज पनि 늦게까지 ढिलो समयसम्म 일하느라고 काम गर्नु परेकोले 밤 रातिको 9시 9 बजे 9। अब हेर्नुहोस् समयमा हो, 9시 भनेको आउ भनेको 9, 9 भनेको यो सी भनेको समय हो कि होइन त? हेर्नुहोस् त यहाँ, यो आहो भनेको 9, यो सी भनेको समय हो कि होइन? ल अथवा बजे भनौँ भनेपछि समयमा यहाँ आयो। समयमा अब के सक्ने हो त? काम सक्ने होला हो। अब यहाँनिर के भयो? सक्ने भनेपछि 끝나서, तर नेगेटिभ भएपछि 끝나도। के भयो? 끝나도। अब अर्कोमा हेर्नु, अर्को तरिकाले हेरौँ। समयमा हामीले के भनेको छौँ? कुदेर आइज। समयमा कुदे पनि आउन सकेन भनेपछि कुदेर भन्दाखेरि 끝나서 थियो, कुदे पनि आउन सकेन भनेपछि 끝나도। यसरी बुझ्नुभयो? ल तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले लिएको छु है। बुझ्नु भएन भनेदेखि फेरि एकचोटि राम्रोसँगले हेर्नु होला, गर्नु होला, अनि बुझ्नु भएन भनेदेखि बरु भन्नु होला है त। ल।